यो देश बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, कुमारी आमा बचाउनुपर्छ, पशुपतिनाथ बचाउनुपर्छ, दक्षिणकाली बचाउनुपर्छ भन्ने हिँडेको योद्धा हुँ। त्यसो भएर यो देश बचाउने भनेको तपाईँको पनि हातमा छ र मेरो पनि हातमा छ भन्ने कुरो बुझ्नुपर्छ।
अब तपाईँहरूले राजा ल्याउन सक्नु होला त?
तपाईँलाई ढिलो चाँडो राजा त आइहाल्छ, नाति हुन्छ कि राजा होइन, तपाईँको
मजाकका कुरा भन्छन् क्या
कहिले तपाईँले भनेको 10 वर्ष भइसक्यो।
होइन होइन, यो यस्तो हुन्छ, राजा
धेरैले, के भनिरहेछन् भने
देश सुन्नुहोस्, देश साझा, धर्म साझा, राजा साझा, जनता साझा। जनताले चाहेको दिन राजा आउँछ। ल।
कुनै बेला नि देशका सबैभन्दा धनी व्यक्ति राजा थिए, राजासँग अकुत सम्पत्ति छ अनि वरिपरिकाले राजाबाट 2-4 रुपियाँ पाइन्छ कि भनेर सडकमा कराइरहन्छन्, तर राजा पछिमा कोही जनता छैन भनिरहेछन्।
होइन, तपाईँहरूलाई त्यत्रो तिनगुने काण्ड देख्नु भएन, बलुको काण्ड देख्नु भएन, ध्रुव बस्नेतले उठाएको मुद्दाहरू देख्नु भएको छ कि छैन?
यो ट्याग तपाईँहरूलाई लागिरहेछ, कसरी हेर्नु भएको छ?
ब्याङ्क वित्त हामी डलरमा चढ्दैनौँ, हामी कसैको एक रुपियाँ एक पैसा एक दाम खाँदैनौँ।
अरू डलरमा चल्दा तपाईँहरू पनि डलरमा चल्नु हो कि?
हामी पशुपतिनाथको कसम खाएर बोलेको छौँ। हामी यो राष्ट्रलाई बचाउनुपर्छ भनेर हिँडेको छौँ नि। तर यो देशमा राजा आएन भने नि यो देश सोमाली, सिरिया, अफगानिस्तान बनाउँदैछन्।